परदेशीको हिरो त भइसक्नु भएको छ, हामी गएर हेरेर म रुँदासम्म रोएँ। अनि नयाँ फिल्म बसन्तको पनि हिरो हुनुहुन्छ, उहाँलाई best wishes, good luck, thank you so much. तपाईँलाई एकदमै धेरै स्वागत छ मेरो जानकी फ्यामिली भ्लगमा।
ए हो र? हो, नमस्ते सबैलाई। म पनि उहाँको फ्यामिली मेम्बर जस्तै हो, के अरे फ्यामिली भ्लग।
फ्यामिली भ्लगमा।
धेरै धेरै thank you. मैले तपाईँको भ्लग हेरिरहेको हो दिदी, एकदमै राम्रो रहेको छ। तपाईँको र मिना दिदीको लास्ट टाइमको खाना खाएको हेरेको थिएँ, एकदमै खुसी लागेको थियो मलाई। एकदमै राम्रो छ, दर्शकहरूले एकदमै धेरै माया गरिराख्नु भएको छ तपाईँलाई।
Thank you so much बहिनी। केटीहरूले काम गरेको मलाई अझ मनपर्छ, किन भन्दा हामी लेडीहरू एकदमै पावरफुल हुनुपर्छ भनेर हो।
एक्ज्याक्टली हो दिदी।
हामी कफी खाँदैछौँ, चेस पनि गरिदिउँ न त ल।
केस गरौँ दिदी, मैले त
जोरदार ताली। यहाँ आजको यो जनताको बसाइ निकै रमाइलो हुनेछ।
ल प्रकाशजी आउनुभयो।
प्रकाशजीलाई मैले हिजो मात्र भनेको हुँ, कृष्ण दाई यो मानव तीर्थस्थल हो, म जति व्यस्त भए पनि इन्द्रेणीलाई म टाइम दिन्छु भन्नुभयो।
हामी कहाँ छौँ मिना बहिनी? हामी कहाँ छौँ?
भिडियो
हामी कहाँ छौँ?
हजुर, हामी इन्द्रेणीमा छौँ आज।
हामी कहाँ छौँ भनेको? धेरै पछि भेट ल। तिम्रै मुहार आँखैमा। लाज लाग्यो हल्का, हेर्दै गर्नु होला। म चाहिँ तपाईँको आज चाहिँ इन्टरभ्यू देखिरहनु भएको छ, 2-4 दिन अगाडिदेखि तपाईँहरूले भ्लग नै इन्टरभ्यूको आइरहेछ होइन। अहिले चाहिँ म हाम्रो बानेश्वरको स्पेस फोके टेलिभिजनमा छु। हेलो एभ्रिवान, नमस्ते, झोरले, welcome to our channel it's me Janaki Tare Magar. फेरि पनि यहाँहरू सबैजनालाई न्यू डे न्यू भ्लगको साथमा जानकी फ्यामिली भ्लगमा धेरै धेरै स्वागत गर्न चाहन्छु। र आज चाहिँ म कहाँ छु भन्दाखेरि तपाईँहरूलाई अब देखाउँछु, लाज लाग्यो हल्का, हेर्दै गर्नु होला। म चाहिँ तपाईँको आज चाहिँ इन्टरभ्यू देखिरहनु भएको छ, 2-4 दिन अगाडिदेखि तपाईँहरूले भ्लग नै इन्टरभ्यूको आइरहेछ होइन। अहिले चाहिँ म हाम्रो बानेश्वरको स्पेस फोके टेलिभिजनमा छु। यहाँनिर मसँग एकदमै राम्री ब्युटिफुल लेडी हुनुहुन्छ। बिहान एकदमै हतार भयो, हल्का पानी पनि पऱ्यो, त्यो भएर हतार हतार आएर बसिहाल्यो सेटमा होइन। इन्टरभ्यूमा डिस्टर्ब हुन्छ नि त भ्लग बनाउन, त्यो भएर अहिले चाहिँ हामी इन्टरभ्यू सकाएर दिदीबहिनी चट्ट लाएर कफी खाँदै तपाईँहरू सामु आएको छु। तपाईँहरू अब हेर्नुहोस् है त, भिडियो हेर्दै गर्नुपर्छ, स्किप नगरिकन हेर्नुहोला र लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्नुहोला। म चाहिँ यहाँ अब एउटा ब्युटिफुल लेडीलाई देखाउँछु, तपाईँहरू आफैले अब देख्नुहुनेछ। ल बहिनी, स्वागत छ तपाईँलाई मेरो फ्यामिली भ्लगमा।
नमस्कार, एकदमै धेरै धेरै thank you. मैले तपाईँको भ्लग हेरिरहेको हो दिदी, एकदमै राम्रो रहेको छ। तपाईँको र मिना दिदीको लास्ट टाइमको खाना खाएको हेरेको थिएँ, एकदमै खुसी लागेको थियो मलाई। एकदमै राम्रो छ, दर्शकहरूले एकदमै धेरै माया गरिराख्नु भएको छ तपाईँलाई।
Thank you so much बहिनी। उहाँ चाहिँ विनिता छेत्री, एकदमै कुशल कुशल कार्यक्रम सञ्चालिका। उहाँको आफ्नै युट्युब च्यानल पनि छ होइन, जुम टिभी नेपाल छ, अनि यता स्पेस फोकेमा पनि पर्दा पछाडिको कथा चलाउनुहुन्छ।
जुम टिभी नेपाल छ।
यो तपाईँहरूले स्पेस फोकेमा चाहिँ हेर्नुहोला। र ब्युटिफुल लेडी, मलाई मनपर्ने आफ्नै घर परिवारको जस्तो लाग्ने चाहिँ एउटा तपाईँ पनि हो के।
हो, एक्ज्याक्टली दिदी।
खासै हामी त्यति भेट भएको थिएन, तर मलाई मनपर्नेमा हजुरको हुनुहुन्छ पछिल्लो समयमा मिडियाकर्मीमा है एउटा केटी। किनभने केटीहरूले काम गरेको मलाई अझ मनपर्छ, किन भन्दा हामी लेडीहरू एकदमै पावरफुल हुनुपर्छ भनेर हो।
एक्ज्याक्टली हो दिदी।
हामी कफी खाँदैछौँ, चेस पनि गरिदिउँ न त ल, केही फरक पर्दैन।
केस गरौँ दिदी, मैले त अगाडि नै खाइदिइहालेँ त। ल
चेस कस्तो राम्रो कस्तो राम्रो देखिएको क्या हजुर
ए मेकअपको कमाल हो दिदी यो।
हो होइन, कस्तो राम्रो के हेयर कट कस्तो राम्रो आयो क्या
होइन, हेयरकट बल्ल अब सुहाउन थाल्यो कि, एकदमै छोटो बनाएको नि त मैले कपाल। अब हामीलाई त यस्तो हुन्छ दिदी, झन् तपाईँहरूले कसरी मेन्टेन गर्नुहुन्छ कि कपाल र फेसलाई?
है।
अँ के
होइन, फेस त बिगेकै छ, यो मेकअपले बिगाऱ्यो। पहिला गाउँबाट आएको भन्दा नि अहिले मेकअपले बिगाऱ्यो, तर कपाल चाहिँ अब त्यही त ड्राई हुन्छ है एकदमै, कहिले कर्ली गर्नु पऱ्यो के गर्नु पऱ्यो त्यस्तै हो।
मेकअपले हो, मेकअपले बिगाऱ्यो कि लास्टै।
अब मेरो चाहिँ यो गाउँदेखि नै आमाको सिल्की भएर कपाल पनि सिल्की छ,
हो, होइन कपाल त राम्रो छ नि दिदी तपाईँको, फेरि एकदमै राम्रो छ कपाल त।
त्यस्तो हो। मान्छे पनि राम्री नै हो।
राम्रै हुनुहुन्छ मान्छे पनि, राम्रै हुनुहुन्छ नि।
हामी चाहिँ यहाँ भित्रपट्टिको अफिसमा ट्याक्क लाएर अहिले म तपाईँहरूलाई देखाउँछु बाहिरको।
बस्दै गफ गर्दैछ।
हामी बिस्कुट खाँदै अघि नै एक लट खाइसक्यौँ पानी, अनि इन्टरभ्यू सकाएर टक्कै यसरी बसेछौँ आनन्दले दिदीबहिनीको।
पानी
हाम्रो यो कुरा चाहिँ तपाईँहरूले युट्युब च्यानलमा गएर स्पेस फोके पर्दा पछाडिको कथा विनिता छेत्री सर्च गर्नुभयो भने चट्ट लाएर मैले आज के के कुराहरू भने तपाईँहरूले नथाहा पाउनु भएको सरप्राइज कतिले थाहा पाउनु भएको छ, अझ धेरै खुलेर चाहिँ आज मैले दिएको छु।
छ हो।
यहाँनिर मेरा डिप्रेसनमा गएको कुराहरू छन्, त्यो बाँकी सबै तपाईँहरूले त्यहाँ हेर्नु हुनेछ होइन, के के भएको थियो भनेर तपाईँहरूले हेर्नुहोला अनि माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। त्यही हो। अनि हाम्रो ब्युटिफुल लेडीलाई पनि माया गर्नु होला, उहाँ ट्यालेन्ट।
तपाईँलाई मैले सोध्न मन लाग्यो दिदी, क्यामेरा मलाई दिनु त एकचोटि, क्यामेरा मलाई दिनु होइन।
ल
म तपाईँलाई यसरी सोध्छु क्या, भ्लग स्टार्ट गर्नुको उद्देश्य चाहिँ के हो दिदी?
भ्लग स्टार्ट गर्नुको उद्देश्य चाहिँ अब हामी पहिला अलिकति यस्तो जमाना थिएन होइन, अहिले अब मिडिया लाइनको मान्छे भइसकेपछि अझ अरू कामभन्दा पनि यही क्षेत्रमै जान मन लाग्ने रहेछ कि। युट्युब मैले अब गीतहरू ननिकाले पनि मेरो दर्शक मलाई माया गर्ने, जानकी तारामी मगरलाई माया गर्ने दर्शकहरूसँग चाहिँ अब यो भ्लग मार्फत हामी नजिक हुने भयौँ, भेट हुने भयो, हट टु हट कनेक्ट हुने भयो। त्यो भएर चाहिँ यो मिडियामा काम गर्ने मान्छेलाई मिडियामै मनपर्ने रहेछ क्या, मिडियामै आउन मनपर्ने रहेछ।
एक्ज्याक्टली हो।
त्यही भएर अरूकोमा नगई मलाई मतलब छैन, अन्त नबोलाइ नि मलाई टेन्सन छैन होइन, बिन्ता बहिनीले नबोलाइ नि टेन्सन छैन, आफ्नो भ्लगमा त मलाई डेली आउँछ नि त, डेली भ्लग हो। तर त्यही भएर चाहिँ म यो अनि मलाई आफूलाई व्यस्त बिजी बनाउनु, मान्छेले हरेक कामहरू गर्छन्, गर्नुहुन्छ होइन, तर यो काम चाहिँ अझ आफूले जानेको भएर अझ सजिलो लाग्ने र हरेक मेरो दर्शक श्रोताहरूबाट पनि म नहराउने, नजिक भइरहने र आफूलाई बिजी बनाउन अब यसलाई भ्लग गर्नु पऱ्यो, फेरि एडिट गर्नु पऱ्यो, त्यसपछि अपलोड गर्नु 3-4 घन्टा, अनि म त बिजी भएँ नि त। प्रोफेसनल अब गीत गाउनु भइहाल्यो, बाँकी चाहिँ यो सिक्दैछु, भर्खर भर्खर सुरु गरेको हो। र पछिल्लो समयमा रुचाइदिनु भएको छ मिना दिदीको र मेरो भ्लगबाट चाहिँ अत्यन्त सब्सक्राइब पनि बढाएको छ, तपाईँको भ्युवर्स पनि बढाएको छ, सबैजनालाई एकदमै धन्यवाद दिन चाहन्छु।
हो हो।
मेन गरेर यो उद्देश्य चाहिँ पैसा कमाउनुभन्दा पनि बिजी हुनु, आफूलाई व्यस्त बनाउनु र तपाईँहरूसँग नजिकबाट अझ धेरै भेट हुन, डेली रुटिनहरू बताउनको लागि चाहिँ म यसरी अब आज यहाँ इन्टरभ्यू दिन आएको छु नि त, सबै यहाँ आउने भयो, तपाईँसँग भेट भएको कुरा हजुरसँग पनि देखाउन पाएँ, नत्र भने भ्लग नभए नभए आउने थियो, त्यो भएर हो।
हो हो। आउँदैन थियो होइन। ओके, र एकदमै हाम्रो ब्युटिफुल दिदी हुनुहुन्छ। मलाई चाहिँ भ्लगमा त्यति धेरै बोल्नै कस्तो अड फिल हुने क्या।
यस्तो कार्यक्रम चलाउने मान्छे।
र दिदीको भ्लगमा चाहिँ पक्कै पनि तपाईँहरूले एकदमै धेरै माया गरिराख्नु होला र आफूले आफूलाई चाहिँ धेरै खिच्न मन नलाग्ने कि दिदी होइन, भ्लग गर्दा अरूको चाहिँ खिच्न मन लाग्छ। सो अब दिदी आफैमा एकदमै राम्री, एकदमै प्रोफेसनल गायिका हुनुहुन्छ, एकदमै राम्रो राम्रो सिर्जनाहरू छ दिदीको, पक्कै पनि तपाईँले हेरिराख्नु भएको छ।
Thank you.
र यो जानकी तारामी मगर फ्यामिली भ्लग सायद खाएको मुकबाङहरू अब छिटै आउँछ होला, मलाई त्यस्तो फिल भइरहेछ।
हो हो, मुकबाङहरू पहिला पनि आएको छ, अझै पनि आउँछ।
अब त भेनासँग स्पेसली आउँछ सायद होइन, बुढाबुढीको कम्पिटिसन, त्यो भएको भएर तपाईँहरूले पनि एकदमै धेरै माया गरिदिनु होला।
आउँछ।
र पक्कै पनि कलाकारलाई माया गर्नुपर्छ होइन, कलाकार हाम्रो देशको गहना हो।
हो
र त्यही माथि लोकदोहोरी क्षेत्र भनेको त हाम्रो यस्तो क्षेत्र हो कि यस्तो संस्कार बोकेको छ लोकदोहोरीले होइन। आहा, हामी सुन्यौँ भने एकदमै मन्त्रमुक्त हुन्छौँ भनेर भन्छौँ नि, त्यस्तै हुन्छौँ।
हो,
त्यो भएको भएर हाम्रो दिदीले पनि लामो समयदेखि 15-20 वर्ष, सायद 15-16 वर्ष, 14-15 वर्ष भइसक्यो होइन, त्यत्रो लामो समयदेखि लोकदोहोरी क्षेत्रमै हुनुहुन्छ।
14-15 वर्ष।
केही केही गुनासो छ भने पनि दिदीको अब त च्यानल छुट्टै च्यानल छँदैछ नि, टक्क दिदीलाई भन्दा पनि भइहाल्यो
गुनासो त त्यस्तो धेरै त केही छैन अब, तर अहिले पछिल्लो समयमा चाहिँ अरूले दोहोरी फोहोरी भनेर हेप्थे पहिला पहिला, पहिला हामी रिस उठ्थ्यो, हामी छिटो एक्सन लिइहाल्थ्यौँ, तर अहिले चाहिँ अलिकता त्यो एक्सन लिनलाई अलिकता गाह्रो बनाइदिनु भएको छ नयाँ भाइ बहिनीहरूले।
छैन। तर
त्यो अलिकता सोचेर
विचार गरेर गाउनु पर्यो।
विचार गरेर गाउनु पऱ्यो। लोकदोहोरी भनेको त लोकदोहोरी भनेपछि लोकदोहोरी नै हुनु पऱ्यो होइन, त्यस्ता नराम्रो फोहोरी नबनाउनुहोस्, विकृति नफैलाउनुहोस्, परिवारसँग बसेर सुन्ने मिल्ने खालको, हेर्न मिल्ने खालको भिडियोहरू बनाऊँ, त्यस्तो खालको गीतहरू गाउँ, किनभने हामीले संस्कार के दिने हाम्रो पछिको भावी सन्तानलाई होइन, नयाँ आउने कलाकारलाई के सिकाउने, त्यो भएर सही बाटोमा जाउँ, हतारिएर होइन, सस्तो लोकप्रियता नकमाउँ भन्छु म चाहिँ।
ओके, अब यो मोबाइल चाहिँ म दिदीलाई हस्तान्तरण गर्छु, किनकि यो दिदीको भ्लग हो र तपाईँहरूले चाहिँ एकदमै धेरै माया गरिराख्नु होला, किनकि दिदीको स्वरमा एकदमै मिठास छ, त्यो चाहिँ म आफू पनि फिल गर्छु, किनभने एकदमै फ्रेङ्क हुनुहुन्छ दिदी होइन। हामी त्यति लामो समय भेटघाट त हुँदैन, अब त्यो हुँदैन, अब तपाईँ आफ्नो काममा बिजी, म पनि अलिअलि युट्युब सिउट्युब कता कतामा बिजी, त्यो भएको भएर एकदमै राम्रै हुनुहुन्छ, एकदमै राम्रो सिर्जनाहरू बजारमा ल्याउनुहुन्छ, स्वर पनि उस्तै राम्रो।
हुँदैन। मेरो बयान धेरै हो।
तपाईँहरूले अब जस्तो दिदीले पछिल्लो समय बजारमा गीतहरू पनि निकालिराख्नु भएको छ, तिजमा अझै विशेष दिदीको गीत ढाड दुखेर मार्यो त तपाईँहरूले सुन्नु पनि भएको छ, सलल भर्खर बजारमा आएको छ पशुपति शर्मा र जानकी तारामी मगरको, त्यो पनि हेर्नु होला। र यो मोबाइल चाहिँ म अब दिदीलाई हस्तान्तरण गर्छु, दिदीले समाउनु भयो र लगइन गर्नुहुन्छ। यस्तो राम्रो आएको छ क्या दिदी साँच्चै,
Thank you so much बहिनी, धेरै धेरै धन्यवाद दिन चाहन्छु यो साथ र सपोर्टको लागि। हामी वर्षमा एकचोटि भेट्ने, तर पुरै सधैँ भेटे जस्तो गरेर कुरा गर्ने, यस्तो राम्रो ट्यालेन्टेड पछिल्लो समय बहिनीहरू गर्नुपर्छ, मलाई एकदम धेरै खुसी लाग्छ।
एकदम सधैँ भेटे जस्तो कि। हो,
अझ धेरै प्रगतिको शुभकामना छ बिन्ता बहिनीलाई, मास्टर्स गर्दै हुनुहुन्छ, एकदमै राम्रो होस् रिजल्ट होइन।
धन्यवाद दिदी।
त्यो भएर हामी अब भेटघाट गर्दै गरौँला। अब एकछिन अब अलिअलि हाँसो ठट्टा नि गर्न पऱ्यो, कुराकानी गर्न पऱ्यो। अलि एकछिनपछि तपाईँहरूलाई म बाहिर यसो देखाउँछु साथीहरू, भिडियो हेर्दै गर्नुहोला। ओके साथीहरू, स्पेस फोकेबाट चाहिँ अब म बिदा लिनुपर्ने हुन्छ। ट्याक्क लाएर हामीले यहाँभित्र इन्टरभ्यू लिएको थियौँ, यतातिर बसेर गफ गरेका थियौँ। अब चाहिँ हामी, म अनि बहिनी पनि जाने अरे होइन, तल जाने अरे। ल तपाईँहरूले एकदमै मिठो मिठो चिया कफी खुवाउनु भयो, कसैले मलाई राम्री बनाउनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
जान्छौँ।
अनि स्पेसल्ली यहाँसम्म बोलाइदिएकोमा बिन्ता बहिनीलाई धन्यवाद दिँदै म चाहिँ अब मेरो अर्को इन्टरभ्यूमा जान्छु, त्यो पनि हेर्दै गर्नु होला होइन त।
धन्यवाद।
ल बाई बाई बाई।
हो दिदी, हो, बाई बाई।
साथीहरू, फाइनली म चाहिँ अहिले भने यो रोयल एलिनास रेस्टुरेन्टमा आइपुगेको छु इन्टरभ्यूको लागि। मोबाइलबाट खिच्ने अरे भन्नुभएको थियो उहाँले, त्यो भएर यहाँ आइपुगेँ। आज मैले खाना खाएको थिइनँ नि त, त्यहाँ बहिनीसँग कफी खाएँ, चिया खाएँ होइन। स्पेस फोकेबाट बिदा भएर आइसकेपछि मैले यहाँ खाना अर्डर गरेको थिएँ, यहाँ खाना पनि आइसकेको छ। Thank you भाइ। अनि अहिले चाहिँ म रेस्टुरेन्टमा आइसकेको छु र यो रेस्टुरेन्ट यस्तो छ, जस्ट दामी रहेछ यहाँ रेस्टुरेन्ट होइन, एकदम राम्रो छ। यो चाहिँ नो स्मोकिङ एरिया रहेछ होइन, अनि यहाँ तल चाहिँ स्मोकिङ एरिया होला सायद, यस्तो राम्रो रहेछ। अनि मैले चाहिँ यहाँबाट म इन्द्रेणी जाने हो नि त, अनि इन्द्रेणी जाने भइसकेपछि इन्द्रेणी नजिकै, इन्द्रेणी फुडल्यान्ड नजिकै, इन्द्रेणी यतैबाट जाने हो। आज इन्द्रेणीमा गएर गीत गाउनु छ, त्यो भएर चाहिँ इन्द्रेणी नजिकै आफूलाई पाइपर्ने ठाउँमा यहाँ रहेछ यो रोयल एनी, कस्तो अप्ठ्यारो नाम के, एलिनस होटेल। यो एकदमै नजिकै चुज गरेर बसेको छु। यहाँ एउटा पत्रकार मित्र आउँदै हुनुहुन्छ, त्यो चाहिँ अहिले एकछिनमा देखाउनेछु म तपाईँहरूलाई आएपछि। अहिले चाहिँ मैले यहाँनिर देख्न सक्नुहुन्छ, यो चाहिँ मेरो यस्तो छ, यो चाहिँ मेरो खाना बिहानको नान रोटी, बटर नान, अनि त्यसपछि यो भेज करी, अनि एउटा म्याङ्गो जुस चाहिँ म खाँदैछु। साथीहरू कस्तो छ टेस्ट गरेर भन्छु है त। बबाल दामी रहेछ। उहाँ आउँदै हुनुहुन्छ, मैले उहाँलाई फोन गरिसकेँ, आएर एकछिन भ्लग एडिट गर्नु थियो, त्यो गरेँ। अब यो नान खाँदा उहाँ आइपुग्नुहुन्छ होला र अनि फेरि म इन्द्रेणी जान्छु। सबैजनाले हेर्दै गर्नु होला। अब चाहिँ म खान्छु ल, हातले क्यामेरा समातेर चाहिँ तल राख्छु मोबाइल, अब मिल्छ मिल्दैन, हेर्दै गर्नुहोस् ल। यहाँनिर मिल्ने रहेछ साथीहरू, हावा चले अगाडि कस्तो गर्मी छ नि त। अनि मैले यहाँ नान पकाएको छु, 2 पिस आउँदो रहेछ वान माग्यो भने। अनि यो भेज करी, आज मैले माछा मासु खाँदिनँ। आज तपाईँको ठ्याक्क मङ्गलबारको दिन मैले माछा मासु खाँदिनँ होइन। पहिला व्रत बसेको थिएँ धेरै टाइमसम्म, अनि खान मन लाग्दैन, सम्झ्यो भने खाँदिनँ। अनि यहाँनिर यो आएको छ कागती, खोर्सानी, मलाई मनपर्छ नि त। अब म लिन्छु ल साथीहरू, भोक लाग्यो कि। पहिला तरकारीबाट सुरु गरौँ है त। ए मेरो रहेछ, यसलाई त यता राखेर खानुपर्छ भाइ, राखेर खानु पर्यो साथीहरू। मिठो रहेछ भेज करी चाहिँ। ल मैले चाहिँ यति लिएँ। ए अझै धेरै छ चम्चा, के हुन्न ठिक हो नि, अर्को चम्चाले खाने हो त्यही पनि। ल मैले टेस्ट गरेँ है साथीहरू। भेज करी मगाएको बिहान कफी 2 कप, चिया पनि 2 कप भयो बिहान।
आज एक दिन भए पनि माछा मासु नखाऊँ भनेर कि साथीहरू है। यो मोबाइललाई अलिकति सार्न पऱ्यो, गाह्रो छ, स्ट्यान्ड छैन, त्यो टलाएर यहाँ कस्तो हावा चल्यो। आजको मेरो लन्च चाहिँ बानेश्वरमा पो भयो, 2 बज्न लाग्यो। बिहान चाहिँ मैले हिजो पोखराबाट आएको थिएँ, यस्तो ज्यानहरू दुखेको क्या, केही काम नगर्दा पनि। अनि ढिलोसम्म सुतेँ, उठेर घरमा एक्सर्साइज गरेँ एकछिन, नुहाउँदा बत्ती बाल्दा ठिकै भयो। अनि खानै नखाएर हिँडेको 10 बजे भेराउनुलाई त 9 बजी हिँड्नु पऱ्यो नि त। रेडी हुँदा 9:30 बज्यो, 10 बजे पुगेँ म त्यहाँ। अनि इन्टरभ्यू दिएर बिहान चाहिँ मैले ग्रिन टी 2 कप तातो पानी खाएको थिएँ घरमा। अनि त्यहाँ आएर नि फेरि बहिनीसँग बिस्कुट अलिअलि खाइयो, दिदीबहिनी गफ गरेर मजा आयो। आज इन्टरभ्यू दिएको, आज मैले इन्टरभ्यू स्पेसल दिएको छु, आजै बेलुका आउँछ होला सायद त्यो इन्टरभ्यू। अब मैले यो भ्लग बनाउनुको कारण एउटा यस्तै बिजी हुनुलाई पनि हो। अब खाइरहेको छु, एक्लै छु जस्तो लाग्दैन क्या, तपाईँहरूसँग बोलिरहेको छु नि त। अब मलाई मतलबै छैन क्या कसैको पनि। पहिलोपटक आएको यो रेस्टुरेन्ट राम्रो रहेछ। भाइ नुन पाउँछ? थोरै नुन ल्याइदिनु न, साल्ट हल्का बिल्लो भयो जस्तो लाग्यो। अनि सुन न, म फर्स्ट टाइम आएको कि रेस्टुरेन्ट, राम्रो लाग्यो। रेस्टुरेन्टको नाम के हो हजुर?
रोयल एलिना, Royal Elina.
Royal Elinas. कस्तो अप्ठ्यारो के, बाहिर मान्छे आउनुभएको छ भने यता पठाइदिनु ल एकजना, धेरै डल्ले हुनुहुन्छ, डल्लो डल्लो। फोन आयो त्यही भएर फोन आयो मेरो, एकछिन है, म फोन उठाउँछु साथीहरू। एकछिन है, तपाईँको कुरा काटेँ। उहाँ आइपुग्नु भयो। मेरो यो भ्लग हो जानकी फ्यामिली भ्लग। उत्तम आले मगरज्यू हुनुहुन्छ, तपाईँलाई मेरो जानकी फ्यामिली भ्लगमा स्वागत छ।
हस्, धन्यवाद।
अनि उहाँ चाहिँ इन्टरभ्यू लिन आउनुभएको। आज मेरो इन्टरभ्यू दिँदै हिँडिरहेको छु कि बिहान त्यहाँ स्पेस फोकेमा पर्दा पछाडिको कथाहरू रहेछ, त्यहाँ इन्टरभ्यू दिएर बिहानै पुग्नुपर्ने थियो।
हजुर हजुर
अनि 9:30 बजी हिँडेर बिहानै खाना मन लाग्दैन खाना, अनि त्यही भएर यो लिइरहेको छु मैले, त्यहाँ चिया कफी खाएँ। अनि हजुर कता गएर आउनुभएको?
हजुर, म अहिले यहाँकै लागि इन्टरभ्यू चाहिँ लिइरहँ भनेर धेरै भयो भेटघाट पनि नभएको, यहाँसँग चाहिँ यसो मौका समय भनौँ, संयोग पनि हो।
त्यही उहाँ गाउँमा मैले पनि यसो चौका हानिदिएको।
पक्कै पनि।
आराम हुनुहुन्छ?
हजुर, आरामै, एकदम आरामै छु।
धेरै पछि भेट भयो क्या हजुरसँग।
धेरै पछि भयो। अब त्यति बेला चाहिँ मैले चाहिँ रेडियोमा चाहिँ बोल्दा बोल्दै इन्टरभ्यू लिँदै हजुर भक्तपुर एफएममा।
रेडियो कुन रेडियो अरे सर? भक्तपुर एफएममा एकदमै राम्रो सञ्चारकर्मी हुनुहुन्छ उहाँ सर, धेरै पहिलादेखि चिनजान हो। तर हाम्रो भेटघाट अलिक पातलो भयो कि, किनभने हामी टाढा बस्यौँ नि त, म उता काठमाडौँ, तपाईँ भक्तपुर, त्यो भएर।
हजुर, धेरै हजुर
तर मन भएपछि चाहिँ भेट हुने रहेछ।
बाटोमा होइन, त्यही समय पनि एउटा संयोग पनि हुनुपर्ने रहेछ कहिलेकाहीँ है। अब हामी धेरै समयपछिको एउटा अन्तरालमा भेटघाट हुँदाखेरि चिनजान भेटघाट पनि एउटा चाहिँ हो भनेर।
हो हो भेटघाट हो। ल हजुर के लिनुहुने लिनुहोस्। अनि अब चाहिँ मैले यो लिइरहेको छु, ए लिनुहुन्छ भने ल ठिक छ साथीहरू। अब उत्तम सरसँग मेरो इन्टरभ्यू जान्छ, के के हुन्छ तपाईँहरूले अलिअलि भ्लगमा देखाउँछु म, हेर्दै गर्नु होला है त। क्वालिटी
राम्रै छ, राम्रै छ। हजुर,
ए कुन के अरे कुन हो सामसुङ?
सामसुङ M12 हो।
ए सामसुङ राम्रै आउँदो रहेछ ल है
साथीले चाहिँ मलाई चाहिँ ल तपाईँले जस्तो मोबाइल मलाई पनि चाहियो भन्दै थियो।
है, कस्तो राम्रो। ल हामी अब सुरु गर्दैछौँ होइन सर?
सुरु गर्दैछौँ साथीहरू।
सुरु गर्दा
अब उहाँको युट्युब च्यानलमा आउँछ जानकी फ्यामिली, के अरे सरी उत्तम आले च्यानलमा गएर हेर्नु होला सबैजनाले है त।
उत्तम आले च्यानल भनौँ न अहिलेलाई।
हामी अब सुरु गर्छौँ। गाउन त छौ साह्रै सिपालु, सलाला सलाला सलाला, तिम्रै मुहार झलल आँखैमा, सलाला सलाला, तिम्रै मुहार झलल आँखैमा। ल फाइनली हाम्रो इन्टरभ्यू पनि सकियो। कति मिनटको भयो उत्तम सर?
यो लगभग 25 मिनट जति भयो मेरो भोइस गाइड गर्दाखेरि आधी घन्टाको चाहिँ हुन्छ, आधी घन्टाको जस्तो
ल 25 मिनटको इन्टरभ्यू भयो। ल आधी घन्टाको कार्यक्रममा हाम्रो कुराकानी सकियो। अब उत्तम आले मगरको युट्युब च्यानलमा गएर सबैजनाले हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है सबैजनाले। अब चाहिँ म इन्द्रेणीतिर जानुपर्ने हुन्छ, सर पनि आफ्नो बाटो लाग्नुहुन्छ। एकदम छोटो मिठो बसाइ भयो, एकदम राम्रो लाग्यो, खुसी लाग्यो तपाईँलाई भेटेर धेरै पछि।
ओके भने मलाई पनि खुसी लागेको छ।
Thank you so much. केही भन्न चाहनुहुन्छ?
हजुर, भन्न चाहिँ यस्तै हो, यहाँहरूसँग यस्तै प्रकारको कुराकानीमा जोडिन चाहिरहेको छु अनि यहाँको समय साथ सहयोग रह्यो भने यहाँसँग यसरी नै जोडिने बाचा गर्न चाहन्छु। यो समय साथ यहाँहरूबाट पनि प्राप्त गरौँ भन्ने मैले चाहिँ कामना गर्छु। धन्यवाद।
Thank you sir, thank you so much साथीहरू। अब हाम्रो भ्लग हेर्दै गर्नु होला। अब म इन्द्रेणी जान्छु, यहाँबाट के के हुन्छ भिडियो हेर्दै गर्नु होला है सबैजनाले। ल साथीहरू, अब यहाँबाट चाहिँ म अब इन्द्रेणी जान्छु। के के हुन्छ कस्तो हुन्छ, उहाँ उत्तमजी पनि गइसक्नुभयो। अब चाहिँ यहाँबाट म लाग्छु इन्द्रेणीतिर, हेर्दै गर्नुहोला। Okay, bye bye.
अहिले लास्टमा विमल भाइले पानानीसँग एकदमै भिडन्त गरिरहेको हुन्छ।
हाम्रो चर्चित गायक मोडल अनि नयाँ परदेशीको हिरो त भइसक्नु भएको छ। हामी गएर हेरेर म रुँदासम्म रोएँ। अनि नयाँ फिल्म बसन्तको पनि हिरो हुनुहुन्छ, उहाँलाई best wishes, good luck, thank you so much. तपाईँलाई एकदमै धेरै स्वागत छ मेरो जानकी फ्यामिली भ्लगमा।
ए हो र? हो, नमस्ते सबैलाई। म पनि उहाँको फ्यामिली मेम्बर जस्तै हो, के अरे फ्यामिली भ्लग।
फ्यामिली भ्लग यसो बिजी हुने उपाय गरेको। अनि अब पछि पछि अनि ठ्याक्कै धेरै पछि हजुरसँग भेट भयो, एक वर्षपछि, एकदमै धेरै खुसी लाग्यो अनि धेरै धेरै बधाई छ।
मलाई पनि Thank you, हजुरको नयाँ गीतको लागि शुभकामना।
Thank you so much. तपाईँ त जहिले हेर्दा पनि उस्तै हुनुहुन्छ, कहिले बुढो हुनुहुन्न। अनि अरू सबै ठिकठाक हुनुहुन्छ? ल फेरि पनि बधाई छ। अब त्यो फिल्म चाहिँ हेर्न अवश्य आतुर छौँ हामी, एकदमै छिटो तपाईँको फिल्म आओस् भनेर हामी हेर्न एकदमै धेरै आतुर छौँ। सँगै जानुपर्छ। ल हाम्रो बहिनीहरू पनि आउनु पऱ्यो हामी भएर। हामी इन्द्रेणीमा आइसकेका छौँ साथीहरू। अब भिडियो हेर्दै गर्नु होला सबैजनाले। इन्द्रेणीमा आइपुगेँ, यहाँ कृष्ण दाई बोल्दै हुनुहुन्छ, पछाडि हुनुहुन्छ यस्तो ट्याक्क लगाएर। यस्तो चाहिँ मिना बहिनी हुनुहुन्छ, प्रकाशजी आउँदै हुनुहुन्छ। हामी चाहिँ अगाडि आएर सेटमा बसिसकेका छौँ साथीहरू। अब यो आउँछ एकछिनपछि।
जोरदार ताली। यहाँ आजको यो एक घन्टाको बसाइ निकै रमाइलो हुनेछ।
ल प्रकाशजी आउनुभयो।
प्रकाशजीलाई मैले हिजो मात्र भनेको हुँ, कृष्ण दाई यो मानव तीर्थस्थल हो, म जति व्यस्त भए पनि इन्द्रेणीलाई म टाइम दिन्छु भन्नुभयो।
हामी कहाँ छौँ मिना बहिनी? हामी कहाँ छौँ?
ए भिडियो हजुर, हामी इन्द्रेणीमा छौँ आज।
हामी कहाँ छौँ? हामी कहाँ छौँ भनेको? धेरै पछि भेट भयो। ल फाइनली मैले गीत पनि गाइसकेँ। इन्द्रेणीको यो ड्रेस चेन्जिङ रुममा छु। प्रकाशजी अर्को गीत गाउँदै हुनुहुन्छ, म चाहिँ एउटा मात्रै गाउने भनेर आएको। टाइम लाग्छ, मान्छे यति धेरै छन् इन्द्रेणीमा, तपाईँले देखिहाल्नुभयो होइन। खिच्न पाइएन, मोबाइल पनि अफ हुन लागेको थियो। अनि त्यो भएर चाहिँ म अब आएर छिटो छिटो अझ अर्को गाउनु भन्नुभएको थियो। म चाहिँ हतार हतार अब घरतिर जाँदैछु। ड्रेस पनि चेन्ज गरिसकेँ, साडी पनि चेन्ज गरिसकेँ। अब चाहिँ म घरतिर जान्छु साथीहरू। बेलुकाको 6 बज्यो, बिहान 9 बजी निस्केको मान्छे। ल उता अर्को दोहोरी सुरु भइसकेको छ। ल म चाहिँ लागेँ है त। ओके साथीहरू, फाइनली म ब्लुबेलमा आएर पनि अब खाजा खान लागेको। रात पनि पर्न लाग्यो, अँध्यारो। छोरी उता साथी घरमा गएको छ। यहाँबाट गएर चाहिँ म छोरीलाई लिन जान्छु। आजको दिन अब यस्तै यस्तै गरेर बित्यो। एकदमै रमाइलो भयो। इन्द्रेणीमा पनि राम्रोसँग रमाइलोसँग गाइयो। यहाँ पनि हाम्रो सर यहाँ तार बनाउँदै हुनुहुँदो रहेछ। यसरी मेरो खाजा आइसकेको छ यहाँ। अब चाहिँ म खाजा खान्छु अनि के के हुन्छ अब यतिबाट बिदा माग्नुपर्ने के हुने हेर्दै गर्नु होला है त।